राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र फाउन्डर रबि लामिछाने।
यो चिनाउनुहोस् भने होइन नि, मैले उहाँ त आफ्नो मनमा लागेको कुरा निर्धक्कसँग दर्शकहरूलाई भनिदिनु पर्यो यहाँले।
एकदम क्लियरली सीमित सर्कलको मात्रै इन्फर्मेसन सुन्ने भएपछि चाहिँ नि एकदम गाह्रो हुन्छ हैन। यो राजनीतिक दल बनाउने भनेको टिम वर्क हो। त्यो टिम वर्कमा सबैको भूमिका हुन्छ। त्यसमा उहाँले एकदम स्ट्रङली जनतालाई एक ठाउँमा, किनभने उहाँ एकदम राम्रो जनताले बुझ्ने गरी बोल्न सक्ने मान्छे हुन्। मलाई अहिलेसम्म अहिले हेर्दाखेरि स्पेक्ट्रममा त्यो लिस्टमा राख्ने हो भने उहाँ एक नम्बरमा पर्नुहुन्छ हैन। जनतालाई एकदम इमोसनली कनेक्ट गर्न सक्ने व्यक्ति हुनुहुन्छ। त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा स्थानमा पुगेको। तर पार्टी बनाउने काम भनेको इमोसन एउटा ठाउँमा होला, त्यसपछि म्यानेजमेन्ट अर्को ठाउँमा होला, विचार बनाउने प्रशिक्षण अर्को ठाउँमा होला, त्यो चाहिँ टिम वर्क हो। त्यो टिम वर्कमा चाहिँ नि कता कता सीमित व्यक्तित्वहरूको मात्रै कुरा सुनेर यो कतै चाहिँ नि यस्तो सम्भावना बोकेको पार्टी अलिलाई गाह्रो भइरहेछ कि जस्तो मलाई लाग्छ।
अब भन्नेहरूले के भन्छन् भने रबि लामिछाने यस्तो व्यक्तित्व जसको कारण चाहिँ तपाईँ चिनिनु भएको भयो, तपाईँलाई खोजेर ल्याउनु भयो, सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, तर यतिखेर अप्ठ्यारो अवस्थामा उहाँ जेलमा भइरहँदाखेरि तपाईँले साथ छोड्नुभयो।
यसमा मैले राजनीतिक पार्टी र व्यक्ति छुट्याउँ भनेर भन्छु। राजनीतिक पार्टी कुनै पनि पार्टी हैन, हाम्रो अहिलेसम्म भएको सबै पार्टीहरूमा समस्या त्यही नै हो। तपाईँले नेपाली काङ्ग्रेस हेर्नु, एमाले हेर्नुहोस्, माओवादी हेर्नु, अहिले अथवा यो नयाँ पार्टी भन्नु, व्यक्ति केन्द्रित भयो भने यो सीमित व्यक्तित्वको व्यक्तिहरूको घेरामा परिन्छ। त्यो घेरामा परेपछि बाहिरको इन्फर्मेसन के हो, नोइज के हो हैन, यो गन्जागोल के हो र यो चाहिँ साँच्चैको इन्फर्मेसन के हो, त्यो घेराभन्दा बाहिर जानै सक्दैन। त्यसकारण धेरैवटा कुरा टिमवर्कमा भन्दा पनि व्यक्तिको स्वार्थमा गइदिन्छ। त्यो व्यक्तिको स्वार्थ कस्तो हुन्छ, त्यो सीमित घेराको जुन जसले घेराबन्दी गरेको छ ती व्यक्तिहरूको स्वार्थमा पार्टी बन्दैन। त्यसले देशलाई निकास त दिनै सक्दैन। त्यसकारण एकदम महत्त्वपूर्ण यो अप्ठ्यारो बेलामा छोडे भन्दा पनि जुन अन्यौलता थियो हैन पार्टीभित्र, त्यसबाट चाहिँ नि एउटा क्लियर मेसेज पनि हो, सीमित व्यक्तिको मात्र कुरा सुनेर बस्दाखेरि पार्टी चाहिँ राम्रो बन्दैन।
पार्टी छोड्नुभन्दा पहिला भेट्नु भएको थियो उहाँसँग गएर म छोड्दैछु भनेर के भन्नुभएको थियो?
मैले उहाँसँग उता रूपन्देहीमा हुँदाखेरि पनि, पोखरामा हुँदाखेरि एकदम क्लियरली यो जुन काउन्सिल अफ लिडर्स भन्ने अवधारणा थियो, एकदम त्यति बेला पनि भनेको थिएँ, यो सम्भावना बोकेका हामीले जोड्नै पर्ने मान्छेहरूलाई चाहिँ जोडौँ, कुन रूपमा जोड्ने हो त्यो रूपमा जोड्नको लागि चाहिँ ओपन भएर जाउँ। त्यसपछि हामी अहिलेको फोर्थ पार्टी हुन्छ नि, त्यसपछि त हामी 2/3 ल्याउने पार्टी हुन्छ, त्यो लाइनमा चाहिँ जाउँ भनेर एउटा बेला उहाँ पोजिटिभ पनि हुनुहुन्थ्यो, तर फेरि त्यही घेराबाट के इन्फर्मेसन गयो थाहा भएन, त्यसपछि चाहिँ नि अर्को डिरेक्सनमा गयो।
त्यही त, छोड्नुभन्दा अगाडि मलाई भेटघाट भएन, म छोड्दैछु भन्नु भएन।
त्यति बेला त सम्पर्क हुने अवस्था नै भएन।
अझ कतिले के पनि भन्छन् भनेर कुरा काट्छन् भने नि तपाईँको, जस्तो कि यता उहाँ जेलमा रहिरहँदा तपाईँले छोड्नुभयो पार्टी, यता नयाँ सरकार गठनको क्रम थियो र यता सरकारले तपाईँलाई अफर गर्यो, त्यस कारणले यता पार्टी छोड्नुभयो। अब तपाईँले नै कतिजनालाई चाहिँ म यसपालि सरकारमा जाँदैछु भने भन्नुभएको कुरासम्म आएको छ, तर फेरि के कुरा मिलेन, पाएनौँ हामीले यहाँलाई, के हो कुरा?
मलाई सुशीला म्यामले क्याबिनेटमा आउनु भन्नुभएको अथवा सल्लाहकारको रूपमा बसेर काम गरेर भन्नुभएको, तर अहिलेको यो 23 र 24 गतेको जुन रेभोल्युसन भएको छ त्यसलाई संस्थागत गर्नको लागि यो पार्टीमा लागेका व्यक्तिहरूले चाहिँ नि त्यहाँ होइन नागरिकबाटै आउनुपर्छ र मैले बाहिरबाट बसेर गर्ने सपोर्ट त म गरिहाल्छु। त्यसकारण यो मैले एकदम स्पष्ट रूपमा बिना शर्त, म फेरि भन्छु बिना शर्त र बिना पद, अब चाहिँ नि नेपालको कोर्स फरक हुनुपर्छ र त्यसलाई गर्नुपर्ने योगदान भनेको पदैमा मात्र बसेर गर्ने योगदान हुँदै हुँदैन। त्यो त मैले क्लियरली सामाजिक सञ्जालमा पनि लेखेको छु। यो राजनीति भने यो पदैको लागि होइन कि राजनीति भने सेवा हो र राजनीतिमा लागेको व्यक्तिहरूले पदैको लागि मात्र पछि गयो भने, यो स्वार्थको रूपमा गयो भने चाहिँ देशलाई अप्ठ्यारो अहिलेसम्म त्यही कारणले भएको हो होइन। त्योभन्दा फरक किसिमको राजनीति चाहिँ म गर्छु भनेर मैले स्पष्ट रूपमा भनेकै हो।